सबै पत्रकार मित्रहरूलाई हार्दिक स्वागत अभिनन्दन जनाउँदै आज हामी विशेष गरी प्रेस क्लब अफ सिक्किम र आइपिआर डिपार्टमेन्टद्वारा आगामी 13 मईको दिन एउटा गोल्डन जुब्ली कन्क्लेभ सिक्किम राज्य स्थापनाको 50औं वर्षको अवसरमा है हामीले जुन आयोजना गरिरहेका छौँ, त्यस कार्यक्रमलाई लिएर, त्यस सङ्गोष्ठीलाई लिएर यो पत्रकार सम्मेलन आयोजना गरिएको हो र यसको विस्तृत जानकारी हाम्रो अध्यक्ष महोदयले दिनुहुनेछ। त्यसपछि कन्क्लेभमा को को अतिथिहरू आउनुहुँदैछ, स्रोत वक्ताहरू को को हुनुहुन्छ, त्यसबारेमा विस्तारमा बताउनुहुनेछ हाम्रो कल्चर सेक्रेटरी निर्मल मगरज्यूले। त्यसरी नै हाम्रो आइपिआर विभागको प्रतिनिधिका रूपमा हुनुहुन्छ श्रीमती सरोजिनी सुब्बा, उहाँले विभागको तर्फबाट आफ्नो पक्ष राख्नुहुनेछ र म अध्यक्ष श्री भीम रावतज्यूलाई आफ्नो सम्बोधन राखिदिनु हुन यहाँबाट निवेदन गर्दछु।
नमस्कार। प्रेस क्लब अफ सिक्किम र IPR department government of Sikkim दुईटा मिलेर चाहिँ हामी आउँदो 13 मेको दिन गोल्डन जुब्ली कन्क्लेभ भनेर हामी एउटा सिक्किम एट 50 भनेर चाहिँ एउटा कन्क्लेभ गर्दैछौँ, जहाँ चाहिँ बौद्धिक व्यक्तित्वहरूको एउटा डिस्कसन होस्, चर्चा परिचर्चा होस्। सिक्किमले यो 50 वर्षको लामो यात्रामा के कस्ता उपलब्धिहरू हासिल गरे, के कस्ता कुराहरू हामीले गर्न सकेका छैनौँ, ती विषयहरूमाथि चर्चा हुनु यो 50औं स्वर्ण जयन्तीको अवसरमा आवश्यक हामीले ठान्यौँ। प्रेस क्लब अफ सिक्किमले यो कुरालाई मध्यनजर गरेर गभर्मेन्ट अफ सिक्किमले हामीलाई यो कन्क्लेभ गर्नको निम्ति विशेष गरी आइपिआर डिपार्टमेन्टले हामीलाई स्पोन्सर गरेको छ। उहाँहरूसँगैको कोलाबोरेसनमा प्रेस क्लब अफ सिक्किमले यो एउटा कन्क्लेभ गर्दैछ र कन्क्लेभ हामीले तीनवटा सेसन को रूपमा हामीले त्यसरी त्यसलाई विभाजित गरेका छौँ र यो सम्पूर्ण कन्क्लेभको चिफ पेट्रन अथवा प्रमुख संरक्षक हुनुहुन्छ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङज्यू। र आगामी 13 मईको दिन हुने यो कन्क्लेभमा राज्यका राज्यपाल जो ओम प्रकाश माथुर हुनुहुन्छ, उहाँ यसमा चिफ गेस्ट हुनुहुनेछ भने यी तीनवटा सेसन भिन्न भिन्नै विषयहरूमाथि हामीले राखेका छौँ र पहिलो सेसनमा हामी चर्चा गर्नेछौँ सिक्किमको 50 वर्ष अगाडिको अनि अबको 50 वर्ष कस्तो हुनुपर्छ भन्ने विषयमाथि हामी चर्चा गर्नेछौँ। त्यसै गरी दोस्रोमा हामी चर्चा गर्नेछौँ इन्भेस्ट इन सिक्किम। सिक्किममा इन्भेस्टमेन्टको प्रचुर क्षमता छ, पोटेन्सियल छ, त्यो पोटेन्सियलहरूलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ, अबका दिनहरूमा हामीले सिक्किमलाई इन्भेस्टमेन्टको क्षेत्रमा कसरी समृद्धितर्फ लैजान सक्छौँ, त्यसबारे बौद्धिक व्यक्तित्वहरूको मन्थन होस्, चिन्तन होस् भनेर हामीले सेकेन्ड जुन सेसन छ त्यसमा हामीले त्यस्ता व्यक्तित्वहरूलाई त्यहाँ प्यानलमा राखेका छौँ। र त्यसै गरी तेस्रो सेसन छ, त्यसमा चाहिँ हामी सिक्किम एउटा सीमावर्ती राज्य जो इन्टरनेसनल बोर्डरले घेरिएको छ, त्यो सीमावर्ती राज्य रहँदा रहँदै पनि सिक्किमले आज 50 वर्षमा जुन प्रकारले देशसित भावनात्मक रूपमा एकाकार भएर के कति उपलब्धिहरू हासिल गरेको छ र सिक्किमको स्ट्राटेजिक एउटा डेभलपमेन्ट अब कस्तो हुनुपर्छ भन्ने विषयमा हामीलाई सीमावर्ती राज्य सिक्किम भएकोले हामीलाई यो पूर्वाधारको क्षेत्रमा के कस्तो आवश्यकता छ र अगाडिको मार्गचित्र कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले यो तेस्रो सेसन राखेका छौँ। र यी सेसनहरू, यी तिनैवटा सेसनमा हामीले सिक्किमका राजनैतिक दलहरूका प्रतिनिधिवर्गलाई, सबै राजनैतिक दलहरूलाई हामीले आमन्त्रण गरेका छौँ, बुद्धिजीवी व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ, सङ्घ संस्थाका प्रतिनिधिहरूलाई आमन्त्रण गरेका छौँ भने एकाडेमिसियनहरू हुनुहुन्छ, शिक्षाविदहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूलाई आमन्त्रण गरेर यो कार्यक्रम हामी यहाँ गान्तोकमा होटल पेबल्स जो अदमपुलमा अवस्थित छ त्यहाँ हामी आगामी 13 मईको दिन आयोजन गरिरहेका छौँ। र यसमा हामीले जति आमन्त्रण गरेका छौँ आजको यस प्रेस कन्फरेन्सद्वारा चाहिँ हामी उहाँहरू सबैलाई आफ्नो जतिलाई निम्तो पाउनुभएको छ उहाँहरूले आफ्नो उपस्थिति दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय स्वयं यस कन्क्लेभका एक प्रमुख व्यक्ति हुनुहुन्छ र जसले चाहिँ यस कन्क्लेभमा उहाँलाई हामीले एउटा प्यानलिस्टको रूपमा पनि आग्रह गरेका छौँ, तर यो अहिले हामीले त्यसको निदो पाइसकेका छैनौँ। किनभने अहिले तपाईँहरूलाई थाहा छ कि जुन देशमा एउटा अचानक एउटा युद्धको अवस्था आयो र त्यसले गर्दाखेरि हामीले कतिवटा कुराहरू हामीले अझै प्यानलिस्टहरू राम्रा राम्रा प्यानलिस्टहरू बोलाएका थियौँ, तर यही कारणले गर्दाखेरि कतिलाई हामीले पाउन सकेनौँ। हामीले केन्द्र सरकारसँग पनि यो कन्क्लेभमा बसेर यो बोर्डर यो जुन इन्फ्रास्ट्रक्चर छ त्यसमाथि कुराकानी गर्छौँ, त्यसमाथि चर्चा गर्छौँ र एउटा केही न केही नयाँ मार्गचित्र निस्कन्छ भन्ने हामीले सोचेका थियौँ। तर यो युद्धको जुन एउटा माहौल सिर्जना भयो त्यसले हामीलाई कतिपय तयारीमा र हामीले गर्नुपर्ने इन्भाइट गर्नुपर्ने व्यक्तिहरूलाई हामीले गर्दाखेरि पनि यसले बाधित भयो। तरै पनि यो कन्क्लेभ बौद्धिक व्यक्तित्वहरूको एउटा बौद्धिक कसरतले गर्दाखेरि सक्सेस हुन्छ र हामीले प्रेस क्लब अफ सिक्किमले जुन सोचेर हामीले यो आयोजन गरेका छौँ त्यसले अवश्य नै फल दिनेछ होला भन्ने हामीलाई आशा गरेका छौँ। र अन्त्यमा यो तिनैवटा सेसनको बारेमा मैले भने र यसदेखि यी तिनवटा सेसन कस्तो हुन्छ, कस्ता कस्ता व्यक्तित्वलाई हामीले बोलाएका छौँ ती बारे हाम्रो प्रेस क्लबका सचिव संस्कृति निर्मल मगरज्यूले तपाईँहरू समक्ष कुरा राख्नुहुन्छ।
धन्यवाद अध्यक्ष भीम रावतज्यूलाई। र मोरओभर उहाँले हामीलाई प्रश्न पारिदिनु भयो एम्स एन्ड अब्जेक्टिभ यो कन्क्लेभलाई लिएर र यो जुन हाम्रो एउटा डेमोक्रेटिक जर्नी छ 50 इयर्सको, यसलाई लिएर जुन यो कन्क्लेभ आयोजन हुन लागिरहेको छ, यसको एउटै उद्देश्य भने चाहिँ let the nation know about Sikkim's crucial strategic importance to India, though the border state infrastructure needs to be strengthened to meet the present and future challenges. हो मेन हाम्रो कन्सेप्ट चाहिँ हामीले हाम्रो जुन हाम्रो स्ट्राटेजिक इम्पोर्टेन्स छ यो चाहिँ हामीले दर्शाउनु पर्छ भनेर नै यो आयोजन भइरहेको छ। र तिनवटा सेसन उहाँले भनिसक्नु भएको छ र पहिलो सेसन जुन हामीले राखेका छौँ यसको हामीले टपिक चाहिँ दिएका छौँ how far Sikkim has been integrated into the national mainstream in this 50 years while preserving its distinct identity भनेर हामीले यो सेसनको नाम राखेका छौँ। र यो सेसनलाई मा विशेष त तिनजना प्यानलिस्टहरू हुनुहुन्छ र हामीले विशेष लार्जर पर्सपेक्टिभ दिनका निम्ति विशेष यस्तो व्यक्तित्वहरूलाई हामीले प्यानलिस्ट बनाएका छौँ जसले चाहिँ एउटा ब्रड पर्सपेक्टिभ दिन सक्छ। र यसमा हुनुहुन्छ a very very senior and a veteran journalist Mister Kunal Sengupta र उहाँ धेरै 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 समयदेखि जर्नलिजममा हुनुहुन्छ र उहाँ द टेलिग्राफको उहाँ डेस्क एडिटर पनि उहाँ रहिसक्नु भएको छ र उहाँ क्यालकाटाबाट हुनुहुन्छ। र विशेष उहाँलाई हामीले किन आमन्त्रण गरेका हौँ भन्दा किनभने उहाँ धेरै समय अघि सिक्किममा उहाँले जर्नलिजम गर्नुभएको र तत्पश्चात उहाँले टेलिग्राफको नेसनल डेस्कमा गएर उहाँले विशेष सिक्किम अनि नर्थ बेङ्गल रिजनलाई पनि उहाँले हेड गर्नुभएको हो। सो उहाँलाई हामीले बोलाउनुको कारण चाहिँ he can give us the perspective, he can give us more anecdotes अनि he can give us more information and his opinion about like the journey of 50 years of Sikkim in the democratic setup भनेर हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ। र दोस्रो हुनुहुन्छ a man who needs no introduction, सिक्किमकै छोरो हुनुहुन्छ, a very very another seasoned and veteran journalist जो रामनाथ गोइङ्का अवार्डले पनि सम्मानित भइसक्नु भएको छ र उहाँ अहिले चाहिँ फाउन्डिङ एडिटर हुनुहुन्छ इस्ट मोजो मिडिया प्लेटफर्मको जो गुवाहाटीमा बेस्ड छ र उहाँ हुनुहुन्छ मिस्टर कर्मा पाल्जर। र कर्मा पाल्जरज्यूलाई पनि हामीले as a journalist, because he is being son of the soil and of course working in Delhi, in Guwahati for so long years, उहाँले हामीलाई एउटा पर्सपेक्टिभ र एउटा ब्रडर भ्यू दिनुहुनेछ।
र थर्डमा हुनुहुन्छ Professor Mahendra P. Lama, who in fact is a very well known economist and of course he represents JNU Delhi. र हामीलाई थाहा भएको कुरो हो कि उहाँ स्टेट गभर्मेन्टमा अहिले इकोनोमिक एडभाइजर पनि हुनुहुन्छ, चिफ इकोनोमिक एडभाइजर पनि हुनुहुन्छ। र हामीलाई थाहा छ कि सिक्किमको ह्युमन डेभलपमेन्ट रिपोर्ट अनि as well as bilateral trade between India and China through Nathula बोर्डरको जति पनि कन्सेप्ट, जति पनि लेआउट, जति पनि उहाँले गर्नुभएको छ, उहाँलाई श्रेय जान्दछ, किनभने उहाँले यो बनाउनु भएको हो। र I think he is another person, किनभने जति पनि जियो पोलिटिक्सलाई लिएर कुराकानी गर्दछौँ, Mister Lama has a vast knowledge on it. अनि हामीलाई थाहा छ कि he has been a avid traveler, he has been talking about the geopolitics and of course जति पनि स्ट्राटेजिक रिलेसनसिप्स छ इन्डियाको विशेष अरू देशहरूसँग, यसमा पनि उहाँले काम गर्दै आइरहनु भएको छ। र पहिलो सेसनमा प्रोफेसर महेन्द्र पी लामा, जर्नलिस्ट कर्मा पाल्जर अनि भेटरन जर्नलिस्ट कुणाल सेनगुप्ता प्यानलिस्टको रूपमा हुनुहुन्छ। र यो सेसनलाई चाहिँ मोडरेट गर्नुहुन्छ अर्को उत्तिकै पारखी journalist from the state of Sikkim, who in fact is also the author of many books, र उहाँ अहिले समिट टाइम्स इङ्ग्लिस डेलीको चाहिँ कन्सल्टिङ एडिटर हुनुहुन्छ, मिस्टर पेमा वाङचुक। उहाँले चाहिँ यो सेसनलाई मोडरेट गर्नुहुन्छ। र अब दोस्रो हाम्रो जुन सेसन छ, दोस्रो सेसन चाहिँ छ इन्भेस्ट इन सिक्किम। र हामीलाई थाहा छ कि सिक्किमको जब हामी कुराकानी गर्दछौँ, tourism is one of the main important backbone economy है भनेर हामी भन्ने गर्दछौँ। र I think काहीँ न काहीँ गएर अहिले धेरै कुराहरू, धेरै समस्याहरू सिक्किमले झेल्न परिरहेको छ इन टर्म्स अफ टुरिज्म। हामीलाई थाहा छ कि ग्रिनफिल्ड पाक्योङ एयरपोर्ट अहिलेसम्म अपरेसनल छैन र यो किन छैन, के हुँदैछ, यो कुरोहरू सबै हामीले यो प्लेटफर्ममा ल्याउनका निम्ति है, अनि अरू माउन्टेन इकोनोमीको बारेमा चर्चा परिचर्चा गर्नका निम्ति हामीले यो सेसन राखेका हौँ। इन्भेस्टमेन्ट पोटेन्सियल्सहरू कति छ सिक्किममा, यो बारे हामी चर्चा परिचर्चा गर्नका निम्ति हामीले यो सेसन राखेका हौँ। र यसमा चाहिँ विशेष त हामी टुरिज्म इकोनोमी, माउन्टेन इकोनोमी अनि इन्भेस्ट इकोनोमीलाई लिएर कुराकानी गर्नेछौँ। यसमा पनि हामीले तिनजना विशेष त हामीले प्यानलिस्टहरू हामीले राखेका छौँ। यसमा सर्वप्रथम हुनुहुन्छ जमाल शेख। जमाल शेख चाहिँ इन्डियाको one of the youngest magazine editor हुनुहुन्छ अनि इनफ्याक्ट उहाँले चाहिँ इन्डियाको जुन डिस्कभरी म्यागजिन छ, मेन्स हेल्थ म्यागजिन छ, डिस्कभरी म्यागजिनको उहाँ one of the founding members हुनुहुन्छ जमाल शेख। अनि उहाँले विशेष जब उहाँको क्रेडेन्सियलको कुराकानी गर्दाखेरि मेन्स हेल्थ भन्ने जुन म्यागजिन छ, यो म्यागजिनको पनि उहाँ यसमा काम गरिसक्नु भएको छ। रब रिपोर्ट भन्ने म्यागजिनमा उहाँले काम गरिसक्नु भएको छ भने उहाँले हिन्दुस्तान टाइम्सको एचटी ब्रन्चदेखि लिएर न्यू मिडिया इनिसिएटिभ अनि सिक्रेट ट्राभलर जस्तो पपुलर उहाँले म्यागजिन र कलममा काम गरिसक्नु भएको छ। र विशेष उहाँले चाहिँ हामीलाई पर्सपेक्टिभ दिनुहुनेछ, what kind of potential does Sikkim holds when it comes as a travel destination भनेर चाहिँ उहाँले हामीलाई ज्ञान दिनुहुनेछ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि हामीले इनफ्याक्ट मिस्टर अजय बालकृष्णन उहाँलाई हामीले बोलाएका छौँ अनि उहाँ भाइस प्रेसिडेन्ट म्यारियट ग्रुप्सबाट हुनुहुन्छ। र हामीलाई थाहा छ कि सिक्किममा when it comes in terms of the investment in hotels धेरै नै हामी देख्दैछौँ है, तर यो बारे अझ परिचर्चा अनि future potential in investment in terms of होटेल्समा चाहिँ चर्चा गर्नका निम्ति Mister Ajay Balakrishnan, the vice president who in fact is based in Mumbai, उहाँ पनि वान अफ the panelist हुनुहुन्छ। र हामीले पोलिसी लेभलमा पनि कुराकानी गर्नुपर्छ। हामीले अन्य स्टेक होल्डर्स र अन्टरप्रेनर्सको त हामी कुरा सुन्छौँ, तर पोलिसी लेभलमा के गर्नुपर्ने अनि पोलिसी लेभलमा कस्तो पोलिसी ड्रिभन के भन्छ इनिसिएटिभ्स हुनपर्ने, specially in terms of investment and in terms of tourism, यसलाई हाइलाइट गर्नका निम्ति अनि यसबारे आफ्नो विचार राख्नका निम्ति स्टेट गभर्मेन्टलाई रिप्रेजेन्ट गर्नका निम्ति हामीले the additional chief secretary of tourism department Mister CS Rao, जो एकदम सिनियर ब्युरोक्राट हुनुहुन्छ एन्ड he is Indian forest सर्भिसको क्याडरमा हुनुहुन्छ, उहाँलाई हामीले राखेका छौँ। र यो चाहिँ इन्भेस्ट इन सिक्किमको हामीले तपाईँहरूलाई जानकारी दियौँ र यस सेसनलाई मोडरेट गर्नुहुनेछ भेटरन जर्नलिस्ट कर्मा पाल्जरले। र अन्तमा हामी भन्छौँ यसलाई आइसिङ इन the cake भनेर यो सेसनलाई चाहिँ, किनभने विशेष चाहिँ यो सेसनमा हामीले along with the chief minister of Sikkim एकजना युनियन मिनिस्टरलाई हामीले राख्ने निदो गरेका थियौँ र यसको लागि हामी दिल्ली पनि गएका थियौँ र प्रक्रिया कार्यक्रम भइरहेको थियो, इनिसिएटिभ भइरहेको थियो। तर अहिले जुन यो रिफ्ट भयो जुन बिट्विन इन्डिया एन्ड पाकिस्तान, यसलाई लिएर विशेष सबै मन्त्रीमण्डल, युनियन मन्त्रीमण्डलहरू बिजी भएको कारणले गर्दाखेरि उहाँहरूको यहाँ आउने सम्भावना देखिएन। तसर्थ पनि हामीले विशेष मुख्यमन्त्रीलाई रिक्वेस्ट गरेका छौँ to be the solo panelist and of course one to one उहाँलाई हामीले इन्क्लुड गराउने हामीले प्लान गरेका छौँ र यसको लागि हामीले रिक्विजिसन पठाएका छौँ र हामी वान्स रिक्विजिसन आउने बित्तिकै हामी कन्फर्मेसन गर्नेछौँ। सो एज अ होल हामीले एकदमै छोटो तिनवटा सेसन राखेका छौँ, which would be very productive, which would be very fruitful. अनि आफ्नो आफ्नो ओपिनियन्सहरू पनि इनफ्याक्ट जति पनि पार्टिसिपेन्ट्स हुनुहुन्छ उहाँहरूले क्वेसन्स पनि थ्रो गर्न सक्नुहुनेछ। सो हाम्रो खालि यो कन्क्लेभ गऱ्यो, हामीले जिम्मेवारी पुरा गऱ्यौँ भन्ने मात्र चाहिँ होइन, but we wanted something more fruitful to come अनि एउटा आउटपुट राम्रो होस् अनि यसले चाहिँ गएर भविष्यमा गभर्मेन्टलाई पोलिसिजमा फ्रेम गर्न अनि पोलिसीलाई बनाउनमा कस्तो कस्तो पोलिसिज हुन पर्ने यो कुरोमा पनि सहयोग होस् भनेर चाहिँ मेनली हामीले यो कन्क्लेभ आयोजन गरिरहेको छ। र यो तिनवटा सेसन अनि प्यानलिस्टबारे मैले तपाईँहरूलाई जानकारी दिएँ र म अब फेरि मिस्टर डिआर दुलाललाई सुम्पन चाहन्छु।
हजुर, हामीसित है आइपिआर विभागको तर्फबाट प्रतिनिधिका रूपमा सिनियर डिआइओ म्याडम हुनुहुन्छ र उहाँलाई आफ्नो कुरा राखिदिनु हुन म निवेदन गर्दछु।
Namaskar, good afternoon. Thank you, Press Club of Sikkim, for having me here on behalf of IPR department. हाम्रो secretary ma'am, she has prior engagement, so she could not be here. So I'm addressing you on behalf of secretary ma'am. So this Golden Media Conclave, the main objective of the state government and IPR department has always been to provide an environment for the fourth pillar of democracy to flourish and grow. And your initiative, say, this is one of the initiative, your Golden Media Conclave, to celebrate the 50th year of statehood. And यसमा चाहिँ हाम्रो Honorable Chief Minister, who is also the minister in charge of IPR department, has been wholeheartedly supporting and motivating and monitoring the successful implementation of this Golden Media Conclave. And यसको लागि चाहिँ लाइक हाम्रो मेन अघि उहाँहरूले भन्नुभएको जस्तै like the fourth pillar of democracy is जर्नलिस्टको role चाहिँ it's not just a job or a career तपाईँहरूको, it's like it's a responsibility and this has come at a right time. Like उहाँले भन्नुभएको जस्तै लाइक तपाईँहरूको रोल चाहिँ like to understand geopolitics and the strategic location of हाम्रो Sikkim, the state of Sikkim. And जति हामीले एक्सपर्ट्सहरू इन the own field उहाँहरूले बोलाउनु भएको छ, इन्भाइट गर्नुभएको छ एन्ड उहाँहरूले एक्सेप्ट पनि गरेर आउनु हुँदैछ। So it is a huge like request for all the media fraternity to wholeheartedly participate, आइदिनुहोस्, सुनिदिनुहोस्, to watch, listen and observe हुन्छ and take all the good inputs, all the positive inputs of the media conclave जति तपाईँहरूले सुन्नुहुन्छ and spread it and put it into implementation तपाईँहरूको ओन फिल्डमा लगाइदिनुहोस्। The main objective of the Press Club of Sikkim and the government is that. And जति हामीले like this Saturday was a holiday and Monday is also holiday. So हामीले जति इन्भिटेसन्स हामीले पुऱ्याउनु सक्यो, we tried our best to invite all the prominent figures, students and हामी कलेजहरूलाई पनि इन्भिटेसन दिएको छ। So we request everyone to come and make this media conclave a success. त्यसको लागि चाहिँ अब तपाईँहरूलाई we request you to wholeheartedly participate in this media conclave. त्यति भन्दै म दुलाल सरलाई।
Thank you madam. अध्यक्ष महोदयको अनुमति लिँदै म प्रेस कन्फरेन्स यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अफ the रेकर्डकै कुरा गरौँ अब, त्यो सकिनु भयो कि अरू।